त साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई बृहत पात्रोमा अहिले जुन लगइन सिस्टम आएको छ त्यसमा एकाउन्ट कसरी बनाउने र पासपोर्ट कसरी लिने हामीले अनि पहिलेकै जसरी कसरी एप चलाउने भनेर सिकाउने छु। सबभन्दा सुरुमा हामीले यहाँ लगइनको एउटा सिस्टम राखेको छौँ र सबभन्दा सुरुमा यहाँ नयाँ खाता खोल्नुहोस् भनेर लेखेको छ है त। अनि यहाँ नयाँ खाता खोल्नुहोस् भित्र क्लिक गरेर यहाँ आफ्नो नाम लेख्ने है, इङ्ग्लिसमा लेख्नु होला है यहाँ नाम चाहिँ, जस्तै NABIN नवीन लेखेँ मैले। त्यस पछाडि इन्टर इमेल भनेको छ, nabin@gmail.com आफ्नो इमेल राख्नु होला है। त्यस पछाडि यहाँ फोन नम्बर, आफ्नो फोन नम्बर पनि राख्नु होला, जस्तै 98 0 4 र 9 49, 98 0 49 96 9 6 96 178, यो मैले हालेँ। यो मेरो पुरानो नम्बर हो, नयाँ नम्बर होइन, यसमा कल गर्नु भने लाग्दैन है त। अब त्यस पछाडि एड्रेसमा चाहिँ तपाईँले एउटा एड्रेस लेख्नुहोस्, जस्तै म झापा लेख्छु, JHAPA Jhapa लेखेँ होइन। त्यस पछाडि खाता बनाउनुहोस्मा क्लिक गर्ने, यसमा क्लिक गरे पछाडि तपाईँको खाता बनियो भनेर यहाँ एउटा नोटिफिकेसन आउँछ है त। त्यस पछाडि ब्याक आउने, ब्याक आइसके पछाडि जस्तै त्यो खाता बनिसके पछाडि त्यहाँ खाता बनाउनुहोस्मा क्लिक गर्नुभयो भने, यो खाता बनाउनुहोस्मा क्लिक गर्नुभयो भने खाता बनियो भनेर डाइरेक्ट यहाँ आउँछ। त्यस पछाडि तपाईँले नयाँ खाता बनाइसके पछाडि आफ्नो पासपोर्ट प्राप्त गर्न हामीलाई सम्पर्क गर्नुहोला, सम्पर्कका माध्यम तल दिएको छौँ भनेर लेखेको छ। अब यहाँ चाहिँ फेसबुक द्वारा पासपोर्ट लिनुहोस्, वाट्सएपद्वारा पासपोर्ट लिनुहोस् र टेलिग्रामद्वारा पासपोर्ट लिनुहोस् भनेर लेखेको छ। यो फेसबुकको बटनमा क्लिक गर्नुभयो भने डाइरेक्ट हाम्रो फेसबुक पेज खुल्छ अनि त्यहाँ मेसेज गर्न सक्नुहुन्छ है। अनि वाट्सएपमा पनि डाइरेक्ट क्लिक गरेर डाइरेक्ट वाट्सएपमा गएर मेसेज गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फेसबुकमा गएर चाहिँ बृहत एप भनेर सर्च गर्नुहोस्, BRIHAT बृहत APPS apps, बृहत एप्स भन्ने पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ, यहाँ वाट्सएपको लिङ्कहरू दिएको छ। अथवा टेलिग्राममा गएर, यदि टेलिग्राममा जानुहुन्छ भने चाहिँ टेलिग्रामभित्र गएर @NEPALI Nepali अनि YOGEE लेखेर योगी होइन, नेपाली योगी लेखेर सर्च गरेर अनि जुन युजर आउँछ त्यो युजरमा मेसेज गर्न सक्नुहुन्छ है त। त्यसरी हामीलाई कन्ट्याक्ट गरेर पासपोर्ट लिन सक्नुहुन्छ। यसको पासपोर्ट लिनको लागि वार्षिक रु 100 रुपियाँ हामीले तिर्नुपर्ने व्यवस्था गर्ने विचार गरेको छौँ। त्यसैले तपाईँले 100 रुपियाँ ई सेवा अथवा ब्याङ्कबाट, मोबाइल ब्याङ्किङ यस्तै केही केहीबाट सेन्ड गरेर आफ्नो पासपोर्ट लिन सक्नुहुनेछ। धन्यवाद।